आज आफैलाई एउटा प्रश्न सोधौँ, म कसको संगतमा छु? के मसँग समय बिताउने मानिसहरूले मेरो सपना ठूलो बनाइरहेका छन् कि सानो? के उनीहरूले मेरो आत्मविश्वास बढाइरहेका छन् कि घटाइरहेका छन्? असल संगत भनेको त्यस्तो साथ हो जसले तपाईलाई राम्रो बन्न प्रेरणा दिन्छ, जसले तपाईको कमजोरी देखाउँछ तर निरुत्साहित गर्दैन, जसले गल्ती सच्याउन सहयोग गर्छ, जसको उपस्थितिले तपाईको सोच, व्यवहार र लक्ष्य सकारात्मक बन्छ। उसको संगत गर्नुहोस् जो इमान्दार र जिम्मेवार छन्, जो मेहनत र अनुशासनमा विश्वास गर्छन्, जो नयाँ कुरा सिक्न चाहन्छन् र अरूको सफलता देखेर खुसी हुने गर्छन्, जो सकारात्मक सोच राख्छन्, जो समस्या होइन समाधान खोज्छन्। नमस्कार। अँध्यारोबाट उज्यालोतिरको यात्रा, निराशाबाट आशातिरको यात्रा, असफलताबाट सफलतातिरको यात्रा, आफूले आफैलाई भेट्ने सुखद यात्रा, उज्यालोतिरको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। मानव जीवनमा एउटा पुरानो तर कहिल्यै पुरानो नहुने सत्य छ, जस्तो संगत त्यस्तै फल। हामी जे रोप्छौँ त्यही नै फल नै हो। हामी जसको बीचमा बस्छौँ, जसलाई सुन्छौँ, जसलाई पछ्याउँछौँ, बिस्तारै त्यस्तै त्यस्तै बन्दै जान्छौँ। धर्मग्रन्थ, पौराणिक कथा, प्रकृति, जनावर र मानव समाज सबैले राम्रो संगतको महत्त्व सिकाएका छन्। धार्मिक ग्रन्थहरूमा पनि यसको अनेकन उदाहरणहरू छन्। रामायणमा विभीषण र रावण दुवै दाजुभाइ थिए। रावणको संगत अहङ्कार, क्रोध र अधर्मसँग थियो, जसले उसको विनाश गरायो। विभीषणले धर्म र सत्यको साथ लिए, अन्ततः सम्मान र राज्य प्राप्त गरे। महाभारतमा दुर्योधनले शकुनीको संगत स्वीकार गर्यो, जसले उसको सम्पूर्ण वंशको नाश गरायो। अर्कोतर्फ अर्जुनले श्रीकृष्णको संगत पाए, जसले उनलाई भ्रमबाट मुक्त गरी विजयको मार्गमा डोर्यायो। पौराणिक कथा रत्नाकर डाकाको कथा प्रसिद्ध छ। उनी खराब संगतका कारण डाका बनेका थिए। ऋषि नारदको संगत पाएपछि उनी परिवर्तित भए र पछि महर्षि वाल्मीकि बने, जसले रामायण जस्तो महान ग्रन्थ रचना गरे। यो घटनाले देखाउँछ कि एउटा राम्रो संगतले अपराधीलाई पनि महापुरुष बनाउन सक्छ। प्रकृतिले पनि यही शिक्षा दिन्छ। चन्दनको रुख वरिपरि रहेका साधारण रुखहरूमा समेत चन्दनको सुगन्ध फैलिन्छ। विषालु बोट बिरुवाको नजिक बढेका बिरुवाहरूमा नकारात्मक प्रभाव पर्न सक्छ। एउटा स्वस्थ बोटलाई राम्रो माटो, उचित वातावरण र सही साथ आवश्यक पर्छ। मानिसको जीवन पनि त्यस्तै हो। जनावरहरूको संसारमा पनि त्यो सत्य देखिन्छ। हाँसको बच्चा हाँसकै बथानसँग पौडिन सिक्छ, चिलको बच्चा चिलकै साथमा उड्न सिक्छ। सिंहको बच्चा भेडाबीच हुर्कियो भने उसले आफ्नो शक्ति चिन्न सक्दैन, तर सिंहको बीचमा पुगेपछि मात्र उसले आफ्नो वास्तविक क्षमता पहिचान गर्छ। यो कथा केवल जनावरको होइन, हाम्रो जीवनको कथा पनि हो। मानिसहरूमा त यसको प्रभाव अझ गहिरो हुन्छ। धेरै सफल व्यक्तिहरूले आफ्नो सफलता राम्रो गुरु, साथी र सकारात्मक वातावरणलाई दिएका छन्। थोमस एडिसनले असफलताबाट नडराउन सिके, अब्राहम लिङ्कनले सङ्घर्षशील मानिसहरूको साथबाट धैर्य सिके र नेल्सन मण्डेलाले सकारात्मक सोच र उद्देश्यपूर्ण सङ्गतका कारण विश्वलाई प्रेरित गर्ने व्यक्तित्व बने। आज आफैलाई एउटा प्रश्न सोधौँ, म कसको संगतमा छु? के मसँग समय बिताउने मानिसहरूले मेरो सपना ठूलो बनाइरहेका छन् कि सानो? के उनीहरूले मेरो आत्मविश्वास बढाइरहेका छन् कि घटाइरहेका छन्? किनभने हाम्रो भविष्य धेरै हदसम्म हाम्रो संगतले निर्धारण गर्छ। याद राख्नुहोस्, खराब संगतले सुनलाई पनि धमिलो बनाउन सक्छ, तर राम्रो संगतले साधारण ढुङ्गालाई पनि हिरा जस्तै चम्काउन सक्छ। यदि जीवनमा उचाइ हासिल गर्न चाहनुहुन्छ भने सकारात्मक सोच भएका मानिसहरूको साथ रोज्नुहोस्, राम्रो पुस्तकहरूको सङ्गत गर्नुहोस्, प्रेरणादायी विचार सुन्नुहोस् र सत्सङ्गतमा बस्नुहोस्। जीवनको एउटा अमूल्य सूत्र छ, भाग्यभन्दा पहिले सङ्गत बदल्नुहोस्, किनकि सङ्गत बदलियो भने सोच बदलिन्छ, सोच बदलियो भने व्यवहार बदलिन्छ, व्यवहार बदलियो भने जीवन बदलिन्छ। उमेर, परिवार र अवसर समान भए पनि जीवनको लय, गति, गन्तव्य फरक फरक हुनुको एउटै महत्त्वपूर्ण कारण हो सङ्गत। असल सङ्गतको लागि सुविधा सम्पन्न ठाउँमा बस्नुपर्छ भन्ने छैन। दूर दराजमा रहेर पनि बिहान चाँडै उठ्ने, केही नयाँ सिक्ने, मेहनत गर्ने, सकारात्मक सोच भएका मानिससँग बस्न रुचाउने, पुस्तक पढ्ने, ऊर्जावान सङ्गीत वा प्रवचन सुन्ने, शिक्षक, सफल किसान, समाजसेवी वा अनुभवी व्यक्तित्वहरूसँग समय बिताउने, उनीहरूका कुरा सुन्ने, प्रश्न सोध्ने जस्ता राम्रा बानी अवलम्बन गर्न सकिन्छ, जसबाट आत्मविश्वासी, सफल र सम्मानित बन्न पनि सकिन्छ। असल सङ्गत भनेको त्यस्तो साथ हो जसले तपाईँलाई राम्रो बन्न प्रेरणा दिन्छ, जसले तपाईँको कमजोरी देखाउँछ तर निरुत्साहित गर्दैन, जसले गल्ती सच्याउन सहयोग गर्छ, जसको उपस्थितिले तपाईँको सोच, व्यवहार र लक्ष्य सकारात्मक बन्छ। उसको सङ्गत गर्नुहोस् जो इमान्दार र जिम्मेवार छन्, जो मेहनत र अनुशासनमा विश्वास गर्छन्, जो नयाँ कुरा सिक्न चाहन्छन् र अरूको सफलता देखेर खुसी हुने गर्छन्, जो सकारात्मक सोच राख्छन्, जो समस्या होइन समाधान खोज्छन्। आफूभन्दा जान्ने र अनुभव भएका मानिसहरूको कुरा ध्यानपूर्वक सुन्नुहोस्। राम्रो पुस्तक, जीवनी र प्रेरणादायी सामग्रीलाई साथी बनाउनुहोस्। दैनिक जीवनमा अनुशासन, समयको सम्मान, सत्य बोल्ने र वचनको पालना गर्ने अभ्यास गर्ने बानी बसाल्नुहोस्, किनकि मानिसले जे बारम्बार गर्छ अन्ततः त्यही उसको चरित्र बन्छ। धेरै धन कमाउने मात्र सफल मानिस होइन। सफलता भनेको आफ्नो क्षमता प्रयोग गरेर आफू र समाजको जीवनमा सकारात्मक प्रभाव पार्नु हो। असल मानिस त्यो हो जसको व्यवहार राम्रो हुन्छ, जसले अरूलाई सम्मान गर्छ, जसले आफ्नो जिम्मेवारी पुरा गर्छ, जसले कठिनाइमा पनि सही बाटो छोड्दैन। असल मानिसहरूको सङ्गत यसकारण गर्ने कि उनीहरू जीवित विश्वविद्यालय जस्तै हुन्छन्। उनीहरूको अनुभवबाट सिक्न सकिन्छ, उनीहरूले हौसला दिन्छन्, उनीहरूको सोच तपाईँको सोचको स्तर माथि उठाउने खालको हुन्छ। सङ्गत गर्नका लागि सधैँ नजिक बस्नुपर्छ भन्ने आवश्यक हुँदैन। उनीहरूको पुस्तक पढेर, भाषण सुनेर, जीवनी अध्ययन गरेर र उनीहरूका राम्रो बानी अपनाएर पनि सङ्गत गर्न सकिन्छ। खराब सङ्गत भनेको त्यस्तो वातावरण हो जसले तपाईँलाई आफ्नो लक्ष्यबाट टाढा लैजान्छ, जसले गलत कामलाई सामान्य बनाउँछ, जसले तपाईँको समय, ऊर्जा र सम्भावनालाई नष्ट गर्छ, जसले सधैँ नकारात्मक कुरा गर्ने, अरूको आलोचना गर्ने, झुट बोल्ने, धोका दिने, कुलत र दुर्व्यसनमा फसाउने, मेहनतभन्दा छोटो बाटो खोज्ने, अरूको प्रगति देखेर जल्ने मानिसहरूको सङ्गतबाट टाढा रहनुहोस्। खराब सङ्गत सुरुमा मनोरञ्जन जस्तो लाग्न सक्छ, तर अन्त्यमा पछुताउनुको कुनै विकल्प हुँदैन। यसले समय नष्ट गर्छ, आत्मविश्वास घटाउँछ, गलत निर्णय गराउँछ, सम्बन्ध बिगार्छ र भविष्य कमजोर बनाउँछ। फलाम पानीमा परे डुब्छ, तर डुङ्गाको सङ्गत पाए तैरिन्छ। मानिस पनि त्यस्तै हो। ऊ एक्लै कमजोर हुन सक्छ, तर राम्रो सङ्गतले उसलाई उचाइमा पुर्याउन सहयोग गर्छ। जीवनमा सफल हुन चाहनुहुन्छ भने आफ्नो वरिपरि भएका 5 जना मानिसलाई हेर्नुहोस्। धेरै हदसम्म तपाईँको भविष्य उनीहरूको सोच, बानी र व्यवहारसँग मिल्न थाल्छ। त्यसैले याद राख्नुहोस्, राम्रो मानिस खोज्नुभन्दा पहिले आफू राम्रो बन्न सुरु गर्नुहोस्, किनकि असल सङ्गत खोज्ने मानिस अन्ततः असल सङ्गतकै हिस्सा बन्छ। सङ्गतले भाग्य बदल्न सक्छ, त्यसैले साथी रोज्दा समय लिनुहोस्, हतार नगर्नुहोस्, गलत सङ्गत छोड्न ढिला नगर्नुहोस्। यही निर्णयले तपाईँको भोलि निर्धारण गर्छ। एकजना वृद्ध गुरुका दुई शिष्य थिए। एक दिन उनीहरू जीवनको सफलता र असफलताको रहस्य जान्न गुरु कहाँ पुगे। गुरुले दुवैलाई जङ्गलतिर लगे। बाटोमा एउटा ठूलो विशाल बरको रुख थियो। रुख बलियो थियो, हरियो थियो र धेरै वर्ष पुरानो देखिन्थ्यो, तर त्यसको वरिपरि लहरे झार र परजीवी बोटहरू बेरिएका थिए। गुरुले सोधे, यो रुख किन कमजोर हुँदै गएको होला? शिष्यहरूले ध्यान दिए। रुख आफैमा बलियो थियो, तर त्यसको शक्ति चुस्ने परजीवी बोटहरूले उसलाई बिस्तारै सुकाउँदै लगेको थियो। गुरुले भने, मानिसको जीवन पनि यही रुख जस्तै हो। धेरै मानिसहरू आफ्नो कमजोरीले भन्दा खराब सङ्गतले बढी कमजोर भएका हुन्छन्। केही पर पुगेपछि उनीहरूले एउटा सानो सालको बिरुवा देखे। त्यो एक्लै उभिएको थियो। वरिपरि कुनै रुख थिएन। आँधी आयो भने झुक्थ्यो, घाम लागे सहन्थ्यो, पानी पर्दा सङ्घर्ष गर्थ्यो, पानी कम पर्दा पनि सङ्घर्ष गर्थ्यो, तर त्यो निरन्तर बढिरहेको थियो। गुरुले मुस्कुराउँदै भने, यो बिरुवा अहिले एक्लो छ, तर यसको भविष्य उज्यालो छ, किनकि यसले आफ्नो ऊर्जा बढ्नमा लगाइरहेको छ, न कि आफूलाई नष्ट गर्ने सङ्गतमा। त्यही दिन गुरुको एउटा वाक्य शिष्यहरूको मनमा गहिरो गरी बस्यो, बरु केही समय एक्लै हिँड, तर तिम्रो सपनालाई कमजोर बनाउने मानिसहरूको भिडमा नहिँड। जीवनमा हामी सबैले असल, सफल र प्रेरणादायी मानिसहरूको सङ्गत गर्न चाहन्छौँ, तर सधैँ त्यो सम्भव नहुन सक्छ।
हामीले सम्मान गर्ने व्यक्तिहरू सायद हजारौं किलोमिटर टाढा हुन सक्छन्। उनीहरू फरक देशमा, फरक क्षेत्रमा वा फरक परिस्थितिमा हुन सक्छन्। हाम्रो पहुँच, समय, अवस्था वा पेसाले पनि प्रत्यक्ष सङ्गत गर्न नदेला। तर एउटा सत्य कहिल्यै नबिर्सनुहोस्, सङ्गत भनेको सधैँ शारीरिक रूपमा सँगै बस्नु मात्रै होइन। सामिप्यता मात्रै सङ्गत होइन। तपाईँले कुनै महान व्यक्तिसँग कहिल्यै भेट नगरे पनि उनीहरूको पुस्तक पढ्न सक्नुहुन्छ, उनीहरूको जीवनीबाट सिक्न सक्नुहुन्छ, उनीहरूका विचार सुन्न सक्नुहुन्छ, उनीहरूका सङ्घर्षबाट प्रेरणा लिन सक्नुहुन्छ। जब तपाईँ राम्रो पुस्तक पढ्नुहुन्छ, तपाईँ लेखकको सङ्गतमा हुनुहुन्छ। जब तपाईँ प्रेरणादायी विचार सुन्नुहुन्छ, तपाईँ सकारात्मक सोचको सङ्गतमा हुनुहुन्छ। जब तपाईँ महान व्यक्तिहरूका जीवन कथा अध्ययन गर्नुहुन्छ, तपाईँ उनीहरूकै अनुभवको सङ्गतमा हुनुहुन्छ। त्यसैले यदि आज तपाईँको वरिपरि लक्ष्यविहीन, नकारात्मक, समय खेर फाल्ने, अरूको आलोचना मात्र गर्ने वा सपनाको मजाक उडाउने मानिसहरू छन् भने उनीहरूबाट टाढा रहनुहोस्। संसारका धेरै सफल मानिसहरूले आफ्नो यात्रा भिडबाट होइन, एक्लोपनबाट सुरु गरेका थिए। उनीहरूले पहिले आफ्नो सोच बनाए, त्यसपछि आफ्नो भविष्य बनाए। याद राख्नुहोस्, एक्लोपनले कहिलेकाहीँ दुःख दिन सक्छ, तर खराब सङ्गतले भविष्य नै बिगार्न सक्छ। एक्लै हिँड्दा गति ढिलो हुन सक्छ, तर गन्तव्यमा पुगिन्छ। खराब सङ्गतमा हिँड्दा भिड त धेरै हुन्छ, तर गन्तव्य हराउँछ। तपाईँको जीवनमा आज यस्तो मोड आएको छ जहाँ असल सङ्गत उपलब्ध छैन भने निराश नहुनुहोस्। आफ्नो लक्ष्यलाई साथी बनाउनुहोस्, आफ्नो अनुशासनलाई सहयात्री बनाउनुहोस्, आफ्नो पुस्तकलाई गुरु बनाउनुहोस्, आफ्नो विचारलाई सङ्गत बनाउनुहोस्। किनकि इतिहासले प्रमाणित गरेको छ, एक्लै हिँडेर शिखर चुम्ने मानिसहरू धेरै छन्, तर खराब सङ्गतमा परेर शिखरबाट खस्ने मानिसहरू अझै धेरै छन्। आज एउटा निर्णय गरौँ, बरु केही समय एक्लै हिँडौँ, तर आफ्नो चरित्र, सपना, समय र भविष्यलाई नष्ट गर्ने खराब सङ्गत आजैबाट छोडिदिउँ। किनभने सही दिशामा गरिएको एक्लो यात्रा गलत दिशामा हिँडेको भिडभन्दा हजार गुणा मूल्यवान हुन्छ। मानिसको जीवनमा कहिलेकाहीँ एउटा राम्रो पुस्तक, एउटा राम्रो गुरु, एउटा राम्रो साथी वा एउटा राम्रो विचारले यति ठुलो परिवर्तन ल्याउँछ कि त्यसले सम्पूर्ण जीवनको दिशा नै बदलिदिन्छ। इतिहासमा सफल भएका धेरै व्यक्तिहरू जन्मजात महान थिएनन्। उनीहरूले असल सङ्गत, सही मार्गदर्शन र प्रेरणादायी वातावरण पाएर महान बनेका हुन्। एकपटक कल्पना गर्नुहोस्, यदि अर्जुनले श्रीकृष्णको साथ नपाएको भए के उनी महाभारतमा महान योद्धा बन्न सक्थे? यदि रत्नाकरले नारदको सत्सङ्ग नपाएको भए के उनी महर्षि वाल्मीकि बन्न सक्थे? सायद सक्दैनथे। यही सत्य इतिहासका वास्तविक व्यक्तिहरूमा पनि लागू हुन्छ। गुरुको सङ्गतले चन्द्रगुप्तलाई सम्राट बनायो। सामान्य परिवारमा जन्मिएका चन्द्रगुप्त संसारले चिन्दैनथ्यो, तर उनको जीवनमा चाणक्य आए। चाणक्यको शिक्षा, अनुशासन र दूरदर्शी सोचको सङ्गतले चन्द्रगुप्तलाई भारतीय इतिहासकै शक्तिशाली सम्राट बनायो। यो कथाले बताउँछ कि सही गुरुको सङ्गतले सामान्य व्यक्तिलाई असाधारण बनाउन सक्छ। रत्नाकर नामका एक डाका जङ्गलमा लुटपाट गर्थे। उनको जीवनको दिशा गलत सङ्गतले निर्धारण गरेको थियो, तर जब उनले ऋषि नारदको सङ्गत पाए, उनको सोच परिवर्तित भयो। उनी पछि महर्षि वाल्मीकि बने र रामायण जस्तो महान ग्रन्थका रचयिता भए। एक असल सङ्गतले अपराधीलाई ऋषि बनाउन सक्छ भने हामीलाई किन सफल बनाउन सक्दैन र? अब्दुल कलाम सामान्य परिवारमा जन्मिएका थिए। उनले आफ्नो सफलताको श्रेय धेरै पटक आफ्ना शिक्षकहरूलाई दिने गरेका छन्। विद्यालयका विज्ञान शिक्षकले उनको मनमा ठूलो सपना देख्ने साहस जगाइदिएका थिए। राम्रो शिक्षकको प्रेरणाले उनी वैज्ञानिक बने र पछि भारतका राष्ट्रपति बने। उनको जीवनले सिकाउँछ कि एक प्रेरणादायी शिक्षक वा मार्गदर्शकले पुस्ताको भविष्य बदलिदिन सक्छ। नेल्सन मण्डेलाले जेलभित्र 27 वर्ष बिताए, तर उनले आफूलाई घृणा, प्रतिशोध र नकारात्मकताको सङ्गतमा राखेनन्। उनले महान विचार, पुस्तक र सकारात्मक सोचको सङ्गत रोजे। त्यही कारण जेलबाट निस्किएपछि बदला होइन, मेलमिलापको सन्देश लिए र विश्वका महान नेतामध्ये एक बने। गौतम बुद्ध स्वयं महान गुरु भए। उनको प्रभावमा आएका हजारौं मानिसहरूको जीवन बदलियो। अङ्गुलीमाल जस्तो हिंस्रक व्यक्ति समेत बुद्धको सङ्गत पाएपछि परिवर्तन भएको कथा आज पनि संसारभर सुनाइन्छ। यी सबै कथाहरूमा एउटा समानता छ। उनीहरूले सही मानिस, सही विचार, सही पुस्तक वा सही गुरुको सङ्गत पाए। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। तपाईँलाई चाणक्य भेट्न आवश्यक छैन, तपाईँलाई बुद्धसँगै बस्न आवश्यक छैन, तपाईँलाई मण्डेला वा कलामसँग प्रत्यक्ष भेट गर्न आवश्यक छैन। उनीहरूको जीवनी पढ्नु, उनीहरूका विचार सुन्नु, उनीहरूको अनुशासन अपनाउनु नै उनीहरूको सङ्गत गर्नु हो। एक दिन एउटा युवकले वृद्ध ज्ञानीलाई सोध्यो, म सफल कसरी बन्न सक्छु? ज्ञानीले जवाफ दिए, मलाई तिम्रा 5 नजिक साथीहरू देखाऊ, म तिम्रो 5 वर्षपछिको भविष्य देखाइदिन्छु। किनकि मानिस आफ्नो वातावरणको प्रतिफल हो। त्यसैले आज निर्णय गरौँ, असल मानिसहरूको प्रत्यक्ष सङ्गत पाएनौँ भने उनीहरूका पुस्तकसँग बसौँ। यदि महान गुरु भेटिँदैन भने उनीहरूका विचारसँग बसौँ। यदि सफल व्यक्तिसँग भेट्न सम्भव छैन भने उनीहरूको जीवन कथाबाट सिकौँ। किनभने असल सङ्गतले केवल व्यवहार मात्र बदल्दैन, उसले भाग्य नै बदलिदिन सक्छ। र याद राख्नुहोस्, तपाईँले रोज्ने सङ्गत नै भोलि तपाईँको परिचय बन्नेछ। तपाईँ अहिले यो सुन्दै हुनुहुन्छ भने सायद यो संयोग होइन, सायद तपाईँलाई यही सन्देशको आवश्यक थियो। आफू सफल बन्न आजैबाट सङ्गत बदल्नुहोस्, शून्यबाट सुरु गर्नुहोस्, भोलिबाट होइन, आजैबाट सुरु गर्नुहोस्, अहिलेदेखि नै सुरु गर्नुहोस्। आफ्नो जीवनको खास लक्ष्य भेट्नको निमित्त अगाडि बढ्नुहोस् र यात्रा अगाडि बढाउनुहोस् उज्यालोतिर। यदि तपाईँ यी शब्दहरूमा सहमत हुनुहुन्छ भने उज्यालोतिरलाई फलो गर्नुहोस्, लाइक सेयर पनि गर्नुहोस्। यो यात्रा तपाईँको पनि हो, तपाईँ हाम्रो साझा यात्रा। हामी फेरि भेट्नेछौँ अर्को प्रेरणादायी श्रृङ्खलामा। तबसम्म आशा जोगाइराख्नुहोस्, सपना जोगाइराख्नुहोस् र सधैँ उज्यालोतिर हिँड्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। उज्यालोतिर, सकारात्मक सोच, सफलता र आत्मविकासको यात्रा।